प्रतिशोधको आगोबाट जागेको रास्वपाको हस्ताक्षर अभियान। 35 लाख हस्ताक्षरले झस्किए कांग्रेस एमाले। 84मा रास्वपाको बढ्दो प्रभावलाई पुराना दलहरूले कसरी रोक्लान्? नेपाली राजनीतिको पुरानो र जमेको पोखरीमा एउटा ढुङ्गा होइन, सिंगो चट्टान नै खसेको छ। त्यो चट्टानको नाम हो राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा। स्थापनाको केवल 3 वर्षमै नेपाली राजनीतिको केन्द्रमा आफूलाई स्थापित गरेको यो दल पुराना र जङ्गी दलहरूका लागि निद्रामा देखेको सबैभन्दा डरलाग्दो सपना बनेको छ। जब जब पुराना दलहरूले रास्वपालाई कमजोर पार्ने, निरुत्साहित गर्ने र समाप्तै पार्ने षड्यन्त्र रचे, तब तब यो पार्टी फिनिक्स चरा झैँ आफ्नै खरानीबाट अझ शक्तिशाली भएर उठेको छ। पछिल्लो समय यसको सबैभन्दा ज्वलन्त उदाहरण हो सभापति रवि लामिछानेमाथि रचिएको राजनीतिक प्रतिशोध र त्यसको जवाबमा रास्वपाले सुरु गरेको हस्ताक्षर अभियान। यो अभियानले कांग्रेस एमाले जस्ता दशकौं पुरानो विरासत बोकेका दलहरूको जग हल्लाइदिएको छ। यति मात्र होइन, उनीहरूलाई आफ्नो अस्तित्वकै सङ्कटबारे सोच्न बाध्य बनाएको छ। राजनीतिमा जब तर्क र तथ्य सकिन्छ तब प्रतिशोध र षड्यन्त्र सुरु हुन्छ। 2079को निर्वाचनमा रास्वपाको उदय अप्रत्याशित नै थियो। यसले नेपाली कांग्रेस र नेकपा एमाले जस्ता दलहरूको परम्परागत भोट ब्याङ्कमा ठूलो भूकम्प ल्याइदियो। निर्वाचन आयोगको तथ्याङ्क साँची छ, कांग्रेस र एमाले दुवैले करिब 5-5 लाख समानुपातिक मत गुमाए। त्यो मत कहाँ गयो? त्यो मत आशाको खोजीमा, परिवर्तनको चाहनामा घन्टीमा खस्यो। यो भोट हिनामिनाको पीडाले पुराना दलहरूलाई छटपट्टि भयो। उनीहरूले बुझे कि रास्वपाको बढ्दो लोकप्रियता उनीहरूको राजनीतिक भविष्यका लागि सबैभन्दा ठूलो खतरा हो। त्यसैले सुरु भयो रास्वपा र विशेष गरी यसका सभापति रवि लामिछानेलाई कमजोर पार्ने सुनियोजित खेल। सहकारी प्रकरणलाई हतियार बनाएर बिना कुनै ठोस प्रमाण र केवल राजनीतिक प्रतिशोधका आधारमा राज्य शक्ति नै रवि विरुद्ध खनियो। उनीहरूको सोच थियो, रविलाई जेलमा कोचेपछि रास्वपाको हावा खुस्किन्छ, कार्यकर्ताहरू निराश हुन्छन् र पार्टी छिन्न भिन्न हुन्छ, अर्थात् टुक्रिन्छ। तर उनीहरूको यो चाल उनीहरूमाथि नै उल्टो पर्यो। रास्वपाले यस सङ्कटलाई कमजोरी होइन, शक्तिमा बदल्यो। भैरहवा कारागार नजिकैको होटल रमादामा संसदीय दलको बैठक राखेर रास्वपाले स्पष्ट सन्देश दियो, हामी भाग्दैनौँ, हामी लड्छौँ, हाम्रो नेता जहाँ छ हाम्रो कमान्ड सेन्टर त्यही हुन्छ। यो केवल एउटा बैठक थिएन, यो पुराना दलहरूको अहङ्कारमाथिको कडा झापड थियो। रास्वपाले यो सङ्कटलाई सङ्गठन विस्तार र जनमत निर्माणको एक स्वर्णिम अवसरको रूपमा ग्रहण गर्यो। राज्यको प्रतिशोध विरुद्ध रास्वपाले सदनमा मात्र होइन, सडकमा पनि मोर्चा खोल्यो। असार 7 गतेदेखि सुरु भएको हस्ताक्षर अभियान हेर्दा हेर्दै एक राष्ट्रिय आन्दोलनमा परिणत भयो। यो कुनै सामान्य अभियान थिएन, यो मिसन 84 को जग बसाल्ने एक बृहत रणनीतिको पहिलो चरण थियो। रास्वपाले दाबी गरे अनुसार हालसम्म 35 लाखभन्दा बढी नागरिकले यो अभियानमा ऐक्यबद्धता जनाइसकेका छन्। यो आँकडा आफैमा एक राजनीतिक सन्देश हो। आउनुहोस्, यो आँकडाको गहिराईमा डुबुल्की मारौँ। 2079को निर्वाचनमा देशको सबैभन्दा ठुलो दल बनेको कङ्ग्रेसले समानुपातिकतर्फ करिब 28 लाखभन्दा बढी मत पाएको थियो। रास्वपाले आफ्नो सभापतिको पक्षमा सङ्कलन गरेको हस्ताक्षर सङ्ख्या देशको सबैभन्दा ठुलो दलले पाएको मतभन्दा करिब 7 लाख बढी छ। यो तथ्याङ्कले कांग्रेस एमालेका रणनीतिकारहरूको निद्रा हराम गरिदिएको छ। उनीहरूले बुझिरहेका छन् कि यो केवल हस्ताक्षर होइन, यो 84को चुनावमा मतपत्रमा खस्न सक्ने सम्भावित मतको प्रारम्भिक सर्वेक्षण हो। दूरदराजका गाउँदेखि खाडीका मरुभूमि र युरोप अमेरिकाका सहरहरूमा रहेका नेपालीहरूले जसरी खुलेर रविको पक्षमा हस्ताक्षर गरिरहेका छन्, त्यसले एउटा स्पष्ट चित्र कोरेको छ। राजनीतिक विश्लेषकहरूको आकलन सत्य साबित हुन सक्छ। यदि रवि लामिछाने 84सम्मै कारागारमै रहे भने सहानुभूतिको यस्तो लहर आउनेछ जसले रास्वपालाई देशकै पहिलो पार्टी बनाउनबाट कसैले रोक्न सक्ने छैन। यो अवस्था पाकिस्तानका इमरान खान र नेपालकै रेशम चौधरीको भन्दा पनि शक्तिशाली देखिन्छ, किनकि रास्वपाको सङ्गठन र युवाहरूको आकर्षण अभूतपूर्व छ। यो अभियानले रास्वपालाई अर्को ठूलो फाइदा पनि दिएको छ, सङ्गठनको ग्राउन्ड लेभल मेसिनरीको परीक्षण। कुन वडामा कति सक्रिय कार्यकर्ता छन्, कसले कति मानिस परिचालन गर्न सक्छ र जनताको भावना कस्तो छ भन्ने कुराको रियल टाइम डाटा रास्वपाले सङ्कलन गरिरहेको छ। यो अभियानले पार्टीलाई एक ढिक्का बनाएको छ र कार्यकर्तामा नयाँ ऊर्जा भरेको छ। बाहिरबाट हेर्दा सस्तो प्रचार जस्तो देखिने यो अभियान भित्री रूपमा मिसन 84 को फलामे जग निर्माण गर्ने काम भइरहेको छ। रास्वपा केवल सडकमा मात्र होइन, सदनमा पनि उत्तिकै आक्रामक र परिणाममुखी देखिएको छ। उनीहरूले उठाएका मुद्दाहरू सतही र क्षणिक छैनन्, बरु वर्षौंदेखि देशलाई खोक्रो बनाइरहेका गम्भीर विषयहरू छन्। नम्बर 1, भिजिट भिसा प्रकरण। यो केवल एउटा भिसाको मुद्दा होइन, यसको आवरणमा लुकेको भ्रष्टाचार, मानव बेचबिखन र मानव तस्करीको सङ्गठित अपराधलाई रासपाले राष्ट्रिय मुद्दा नै बनायो। यो मुद्दाले राज्यको नीति र संरचना नै कसरी आफ्ना नागरिकलाई लुट्न र बेच्न प्रयोग भइरहेको थियो भन्ने डरलाग्दो यथार्थलाई संसदमा स्थापित गर्यो। यो मुद्दा हरेक नेपालीको घर घरको पीडा थियो, जसलाई रासपाले राष्ट्रिय आवाज दियो। नम्बर 2, प्रवासी नेपालीको मताधिकार। सर्वोच्च अदालतले आदेश दिइसकेको तर पुराना दलहरूले कार्यान्वयन गर्न आनाकानी गरिरहेको प्रवासी नेपालीको मताधिकारको विषयलाई रासपाले जोरदार रूपमा उठाएको छ। यसले विदेशमा रहेका लाखौं नेपालीहरूलाई रासपासँग भावनात्मक रूपमा जोडेको छ। नम्बर 3, स्थानीय मुद्दाहरूमा सशक्त आवाज। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको दुर्दशा, खडेरीले पीडित किसानहरूको मर्का जस्ता विषयलाई उठाएर रासपाले आफू केवल राष्ट्रिय मुद्दामा मात्र होइन, स्थानीय जनजीविकाका सवालमा पनि उत्तिकै संवेदनशील छ भन्ने प्रमाणित गरेको छ। रासपाले संसदलाई हल्लाखल्ला गर्ने थलो मात्र बनाएको छैन, बरु तथ्य र तर्कसहित सरकारलाई जवाबदेही बनाउने र जनताका वास्तविक समस्यालाई नीतिगत बहसमा ल्याउने एक प्रभावकारी मञ्चको रूपमा प्रयोग गरिरहेको छ। यो भूमिकाले गर्दा आम नागरिकमा संसदमा हाम्रो पनि आवाज बोल्ने कोही छ भन्ने आशा समेत जागेको छ। रासपाको सफलताको अर्को रहस्य हो यसको नवीन सङ्गठनात्मक शैली। पुराना दलहरू जहाँ गुट, उपगुट, नातावाद, कृपावाद र चाकडीमा व्यस्त छन्, त्यहाँ रासपाले खुल्ला आँगन जस्ता कार्यक्रम मार्फत पार्टी र नागरिकबीच प्रत्यक्ष संवादको संस्कार विकास गरिरहेको छ। यो कार्यक्रमले पार्टी सदस्य, शुभेच्छुक र आम नागरिकलाई सिधै नेतृत्वसँग आफ्नो विचार, सुझाव र गुनासा राख्ने अवसर पाएको छ। यसले पार्टीलाई माथिबाट लादिएको होइन, तलबाट उठेको जनआधारित सङ्गठन बनाउन मद्दत गरिरहेको छ। यसै गरी रूपन्देही 3 को उपनिर्वाचनको तयारीले पनि रासपाको सङ्गठनात्मक क्षमता देखाउँछ। निर्वाचन आउन 2 महिनाभन्दा बढी समय बाँकी छँदै रासपाका नेता, कार्यकर्ता र सांसदहरू चुनावी मैदानमा खटिसकेका छन्। गत निर्वाचनमा सङ्गठन बिना नै 14,000 भन्दा बढी समानुपातिक मत पाएको रासपाले अहिले 36 वटै वडामा सङ्गठन निर्माण गरिसकेको छ। केही क्षेत्रबाट मात्रै 34,000 हस्ताक्षर सङ्कलन हुनुले त्यहाँको जनमत कता ढल्किँदैछ भन्ने स्पष्ट सङ्केत गर्छ। रासपाले केवल भोट माग्ने होइन, मतदाताको मनोभाव बुझ्ने र उनीहरूको चाहे जस्तो उम्मेद्वार दिने तयारी गरिरहेको छ। यो तयारीले पुराना दलहरूलाई अहिलेदेखि नै दबावमा पारेको छ। रूपन्देही 3 को उपनिर्वाचन रासपाका लागि एक लिटमस टेस्ट हो। यो चुनावले धेरै कुराको फैसला गर्नेछ। रवि लामिछानेप्रति देखिएको सहानुभूति, हस्ताक्षर अभियानले सिर्जना गरेको लहर र वडा तहसम्म बनेको सङ्गठन साँच्चै मतमा परिणत हुन सक्छ कि सक्दैन, यसको पहिलो र महत्त्वपूर्ण परीक्षा यही उपनिर्वाचन हुनेछ। यदि रासपाले यो उपनिर्वाचनमा शानदार जित हासिल गर्यो भने यसले मिसन 84 का लागि एक मनोवैज्ञानिक र रणनीतिक विजयको ढोका खोल्नेछ। यसले प्रमाणित गर्नेछ रासपाको उदय केवल सहरी क्षेत्रको फेसबुक विद्रोह होइन, यो देशव्यापी राजनीतिक परिवर्तनको आन्दोलन हो। यो जितले पुराना दलहरूलाई एउटा कठोर सन्देश दिनेछ, अब तिम्रा दिन गए। उनीहरूले बुझ्नेछन् प्रतिशोधको राजनीतिले उनीहरूलाई नै जलाउनेछ। तर यदि परिणाम अपेक्षित आएन भने रासपाको यो कमब्याकलाई केवल एउटा राजनीतिक स्टन्टको रूपमा व्याख्या गर्नेहरूलाई बल पुग्नेछ। यद्यपि रासपाले जसरी सङ्कटलाई अवसरमा बदलेर आफूलाई राष्ट्रिय राजनीतिको केन्द्रमा पुनर्स्थापित गरेको छ, त्यसले यो जोखिमलाई न्यूनीकरण गरेको देखिन्छ। रासपाको वर्तमान यात्रा केवल एउटा पार्टीको उत्थान पतनको कथा होइन, यो नेपाली राजनीतिमा एउटा युग परिवर्तनको सङ्केत हो। पुराना जङ लागेका स्तम्भहरूमाथि उभिएको राजनीतिको पुरानो घर भत्किँदैछ र त्यसमा नयाँ ठाउँमा नयाँ जनमुखी र परिणाममुखी राजनीतिको जग बस्दैछ। सभापति लामिछानेलाई कारागारमा राखेर रासपालाई समाप्त पार्न खोज्ने कांग्रेस–एमालेको रणनीति बुमऱ्याङ भएको छ। उनीहरूले रविलाई थुनेर एक व्यक्तिलाई बन्दी बनाए, तर त्यसको प्रतिक्रियामा लाखौं रविहरू अहिले सडकमा ओहिरिएका छन्। हस्ताक्षर अभियान केवल सहानुभूति सङ्कलन होइन, यो मिसन 84 को लागि कार्यकर्ता परिचालन र ग्राउन्ड मेसिनरी परीक्षण गर्ने एक विशेष हिस्सा हो।
सदनदेखि सडकसम्म, राष्ट्रिय मुद्दादेखि स्थानीय सरोकारसम्म रास्वपाले आफूलाई एक परिपक्व र जिम्मेवार प्रतिपक्षको रूपमा स्थापित गरिरहेको छ। रूपन्देही 3 को उपनिर्वाचन यस रणनीतिको पहिलो अग्नि परीक्षा हुनेछ। तर जुन किसिमको जनलहर र सङ्गठनात्मक तयारी देखिएको छ, त्यसले पुराना दलहरूका लागि गम्भीर चुनौती मात्र होइन, अस्तित्वको सङ्कट नै खडा गरिदिएको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
राइट संचार, देशको मुहार।